हेलो गाइस, नमस्कार। यो भिडियो बनाउँदा बनाउँदै फोन गरेर हैन, भिडियोमा धेरै डिस्टर्बेन्स आइरहेछ, त्यही भएर फेरि बनाउने कोसिस गर्दैछु। के छ अनि हजुरहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ सबैजना? को को कहाँ कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, सबैलाई धेरै धेरै सम्झेको छु है। र अब बनाउन पर्ने कन्टेन्टहरू त धेरै छन् हैन, तर तपाईहरूको माया हल्का अलिकति नपुगेको कारणले गर्दाखेरि कन्टेन्टहरू अपलोड नगरी राख्न बाध्य भएको छु हैन। तपाईहरूको जति माया पाउँछु, जति लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पाउँछु, त्यति नै कन्टेन्टहरू थप्दै जाने बाचा गर्दछु हैन। अब आजको कन्टेन्ट त के भन्नु, अब म प्राय कमेडी पनि होइन खासै भन्नुपर्दा, अरू इन्टरटेनमेन्टका लागि चाहिँ म सक्दो कोसिस गरिरहेको छु, गर्नेछु। तर अहिलेको कन्टेन्ट के छ भन्दाखेरि हामी नेपालको राजनीतिक तर्फतिर जाउँ न त, केही ज्ञान भए अनुसार र केही उ भए अनुसारको चाहिँ राजनीतिकतिर जाउँ भन्ने कोसिस गरिरहेको छु। राजनीतिकतिर जाँदाखेरि चाहिँ मैले राजा पनि देखेको मान्छे, राजा पालामा के थियो कस्तो थियो त्यो पनि भएको मान्छे, हेरेको मान्छे हैन। अब त्यतिखेर जुन राजा पाला थियो, राजा पालामा अब सायद अहिलेको जति विकास चाहिँ भएको थिएन। म एकदम ढुक्कका साथ भन्न सक्छु कि जुन अहिले गणतन्त्र आइसक्दा बित्तिकै ठाउँ ठाउँमा बाटो अनि हर ठाउँमा सिंहदरबार भने जस्तै नगरपालिका पनि भएको थिएन, यसरी गाउँ गाउँमा बाटो पनि गएको थिएन। तर त्यही भन्ने हो भने यसरी गाउँ गाउँमा नेता पनि गएको थिएन नि त, यसरी गाउँ गाउँमा राजा पनि थिएन। अर्को नम्बरमा एउटा राजाले मतलब पुरा नेपालदेखि लिएर अन्तर्राष्ट्रिय अब कन्ट्रीहरू चाहिँ हेर्नु परिरहेको हुन्थ्यो, हेरिरहेको थियो, राजाले सम्हालिरहेको थियो जस्तो लाग्छ मलाई। तर अहिले गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा रोड, गाउँ गाउँमा बाटो गयो, विकास भयो भन्छन्। अरे भाइ, जति गाउँ गाउँमा सिंहदरबार भयो, जति गाउँ गाउँमा छोटे राजाहरू भए, त्यति त्यति नै सरकारी कर्मचारीहरू छन्, त्यत्तिकै छोटे राजाहरू छन् अनि आफ्नो ठाउँ ठाउँबाट गरिरहेछन्। ठिक छ, यसको पहल ठिकै छ। तर जति देशको आम्दानी हुन्छ, जति देशले कमाइरहेछ, त्यति आम्दानीहरू राम्रो ठाउँमा लगानी भएर राम्रो ठाउँतिर लगानी गरिदिएको भए सायद आज नेपाल केही अर्को नेपाल हुन्थ्यो कि हैन। मेरो भनाइ चाहिँ, मैले फेरि राजा ठिक छैन या गणतन्त्रका जुन गणतन्त्रवादीहरू ठिक छैनन् भन्न खोजे होइन, मैले फरक मात्र छुट्याइदिन खोजे हो। कस्तो भन्नुहुन्छ भने राजाको पालामा जति खान्थ्यो एउटै राजाले खाएको देखे ल, यदि खाए पनि, भ्रष्टाचार गरे पनि या लुटे पनि या जनता मारे पनि, जे गरे पनि एउटै राजाले गरे देखिया हो। तर अहिले यी हजारौँ लाखौँ राजाले हजारौँ लाखौँ जनता मारेको देखिन्छ, हजारौँ लाखौँ भ्रष्टाचार गरेको देखिन्छ। त्यही भएर हल्का नरमाइलो फिल भएको छ नेपालका लागि र नेपालीका लागि। अनि अरू त के भनौँ, म त हुन त गणतन्त्र ल्याउनुपर्छ, राजा फाल्नुपर्छ भनेर जबरजस्ती माओवादीमा गएर हुमिएको मान्छे पनि हुँ र माओवादीको लागि गरेको मान्छे पनि हुँ हैन। तर के छ भन्नुहुन्छ भने म माओवादीमा हुमिएँ, लडाइँ लडेँ, मेरो पनि योगदान छ नि त्यहाँ। मैले जति जे गरेँ आफ्नो देशको लागि गरेँ, आफ्नो सन्तानका लागि गरेँ, आफ्नो नेपाली दाजुभाइका लागि गरेँ। तर सायदै म कुनै लडाइँ लडेन होला, तर माओवादीको लागि मैले धेरै गरेको गणतन्त्रका लागि। तर त्यो अहिले मैले जुन गरेको योगदान, मैले जुन गरेको मेहनत परिश्रम अनुसारको मेरो लागि चाहिएन। म त एउटा परदेशी मान्छे हुँ। मैले खाडी मुलुकमा अर्काको भाँडा माझेर भए पनि आफ्नो परिवार पाल्नुपर्छ, त्यो मेरो कर्तव्य हो र पालिरहेको छु पनि। बाँकी के हो भन्दाखेरि चाहिँ यो के भन्छ नि, मेरो लागि भन्दिनँ, यो मेरो गाउँ समाज, मेरो ठाउँमा विकसित भइदिएको भए, जुन हामी नयाँ नेपाल नयाँ नेपाल भन्छौँ, त नयाँ नेपाल अनुसारको नयाँ नेपाल भइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने आशामा छु। अहिले भन्नका लागि त हामीहरू नयाँ नेपाल नयाँ नेपाल भन्छौँ, तर नयाँ नेपाल छैन। उही पुरानो नेपाललाई नै झन् थुत्रो पुरानो नेपाल बनाइसकेका छन्। त्यो तपाईँहरू सबैलाई थाहा छ, होइन? बाँकी कुरा के भन्नु, अर्को कन्टेन्टमा।